So hello, what's up, good morning everyone. सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ Sunday, early in the morning. अनि यो चाहिँ हाम्रो पछाडि घरको ब्याकयार्ड हो, होइन? अनि यो चाहिँ पुरानो खै कसले के ल्याएर राखेको I don't know, like यो चाहिँ खेल्ने हो जस्तो लाग्छ मलाई जहाँसम्म चाहिँ, देख्यो देखेर थाहा छैन। सो च्यानलमा कोही नयाँ भए चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु सबभन्दा पहिला चाहिँ, किनभने मेरो भिडियो हेर्ने मध्ये अलमोस्ट 99% चाहिँ च्यानल सब्सक्राइब नगर्नु भएको हुन्छ, ओन्ली 2%ले मात्रै च्यानल सब्सक्राइब गरेको हुन्छ। सो अहिले चाहिँ म लन्डनमा छु अनि right now I'm in PSW, होइन? अनि अहिले चाहिँ 2026 चलिरहेको छ। सो अब 2026मा अलिकति गाह्रो छ धेरै कुराहरू, अनि 2027 झन् धेरै गाह्रो हुँदै जान्छ। सो यही कुराहरूलाई चाहिँ समेटेर भिडियो बनाइदिन्छु, ताकि नयाँ आउने स्टुडेन्टलाई चाहिँ केही कुरा भए पनि, अलिकति भए पनि थाहा होस्, अब युके आउने नआउने, यहाँ के कुराहरू छ भन्ने भन्ने विषयमा चाहिँ भिडियो हुन्छ। सो ढिला नगरी भिडियोलाई हामी सिधै सुरु गर्छौँ। आज कुनै पनि सिनेमेटिक हुँदैन, यो भनेको चाहिँ डाइरेक्ट तपाईँलाई एउटा इन्फर्मेटिभ भिडियो हो। सो अहिले 2026मा चाहिँ अहिले लन्डनमा धेरै नियमहरू चेन्ज भएको छ, जस्तै आइएलआरको लागि चाहिँ 15 वर्ष जस्तो कुराहरू, होइन? अनि यहीँ भिजा लिनको लागि पनि लाइक 41,000 मिनिमम थ्रेसोल्ड पर इयरको स्यालेरी हुनुपर्ने आफ्टर ट्याक्स, यस्तो धेरै कुराहरू छ। र अहिले चाहिँ म 2023मा आउँदाखेरि चाहिँ मैले एकदम कम देख्थेँ क्या नेपालीहरू चाहिँ, लाइक बाटोमा हिँड्दाखेरि चाहिँ देख्थ्यो, देख्नु चाहिँ ऱ्यान्डम एक दुईजना एकदम कम देख्थेँ, नभए चाहिँ अरू देशको धेरै देख्थेँ। तर पछिल्लो समय मैले हेर्दाखेरि चाहिँ एकदम धेरै चाहिँ यहाँ नेपालीहरू छ, होइन, एकदम धेरै। अनि एकदम धेरै काम नपाएकोहरू, जो चाहिँ मेरो पछाडि क्यामेरा समातेर बसिरहेको क्यामराम्यान भाइ छ, होइन, ऊ पनि आफै काम नगरेर बसिरहेको गरेको छ। सो अहिले यो जाडोको महिना भएर पनि हो, होइन, तर योभन्दा पछाडि काम चाहिँ पाउँछ। तर काम पाउँछ भन्दैमा लन्डनमा आउनु कि वर्थ it छ त, युके आउनु वर्थ it छ त? अलमोस्ट लाइक 35 लाख रुपियाँ नेपाली जस्तो तिरेर चाहिँ लन्डन आउनु कि वर्थ it छ त अहिलेको टाइममा पनि, जब कि यहाँ अब आएर पछि सेटल हुँला भन्ने चाहिँ चान्स एकदमै कम छ। चान्सै छैन भने चाहिँ होइन कि, तर चान्स एकदमै कम छ, किनभने धेरै कानुनहरू चाहिँ जसरी 2023मा आउँदाखेरि डिपेन्डेन्ट ल्याउन मिल्थ्यो मास्टर्समा, त्यो अलि पछि हटायो, रिसर्चलाई मात्रै भन्यो। अहिले मैले सुनेको चाहिँ रिसर्चलाई पनि त्यो अप्सन छैन रे भन्ने सुनेको। यसरी चाहिँ यस प्रत्येक वर्ष चाहिँ नियम कानुनहरू चाहिँ स्ट्रिक्ट हुँदै जाँदाखेरि चाहिँ म कति वर्ष पढ्दैछु, मेरो कोर्स कति वर्षको हो, अनि त्यो कोर्सको चाहिँ वर्थ it छ कि छैन भन्ने कुराहरू चाहिँ एकदम धेरै ध्यान दिनु होला, होइन? किनभने अहिले चाहिँ पछिल्लो समय चाहिँ यो कामको चाहिँ एकदम धेरै टाइट छ। अनि पहिला पहिला पनि चाहिँ अनि यो हाते कामहरू पनि एकदम धेरै हुन्थ्यो कि पछिल्लो समय चाहिँ इमिग्रेसन एकदम धेरै टाइट छ। एकदम धेरै डिपोर्ट हुने सङ्ख्या यति धेरै छ कि यो फिसलाई लिएर पनि, होइन, यो युनि फी हाल्ने कुरालाई पनि लिएर यति धेरै टाइट छ, होइन? अलमोस्ट मैले मेरो सर्कलमा डिपोर्ट भएको थाहा पाएको भनेको लगभग लगभग चार पाँचजना चाहिँ मैले मेरो सर्कलमा थाहा पाइसकेँ, होइन, डिपोर्ट भएको। कोही चाहिँ हाते काम समातेर, कोही चाहिँ युनिको फी नहालेर, कसैको चाहिँ इनरोलमेन्ट नभएर, यस्तै यस्तै के के कुराले गर्दा चाहिँ एकदम धेरै सर्कलमै थाहा पाएको भनेको चार पाँचजना चाहिँ मैले थाहा पाइसकेँ डिपोर्ट भएको भनेको, होइन? सो त्यही भएर चाहिँ आफ्नो फाइनेन्सियल ब्याकग्राउन्ड के छ अनि घरको अवस्था के छ, सबै कुराहरू चाहिँ बुझेर मात्रै आउनु होला। र सकभर चाहिँ म 2026, 2027मा चाहिँ अब चाहिँ युके नआउनुहोस् नै भन्छु, होइन? You can choose for the other country like Finland छ अथवा क्यानाडा एप्लाई गर्नुहोस्, अलिकति मिहिनेत गर्नुहोस्, अस्ट्रेलिया एप्लाई गर्नुहोस् अथवा अरू कुनै कन्ट्री एप्लाई गर्नुहोस्, नभए वर्किङमा जानुहोस्। तर लाइक अब पनि स्टुडेन्ट भिजामा ब्याचलर्स गर्नलाई चाहिँ युके चाहिँ I don't prefer. र अर्को कुरा, अब कोही कोही इनरोलमेन्ट भइसक्यो, अब आउँदै हुनुहुन्छ, अथवा कोही भर्खरै नयाँ आउनु भएको छ, अब आइसक्नुभयो अथवा भिजा लगाइसक्यो, अब तपाईँहरू आउने नै हो, जेसुकै होस्, जसले जेसुकै भन्नुहोस्, म आउँछु भन्नेहरूलाई चाहिँ आउनुहोस्। तर आए पछाडि केही कुराहरू चाहिँ ध्यान दिनुहोस्, होइन? आउने बित्तिकै एक हप्ता यहाँ मोज मस्ती भन्दा पनि अलिकति 400-500 पाउन्ड एक्स्ट्रा लुटाउनुहोस्, सेक्युरिटीको ब्याज बनाउनुहोस् अनि सेक्युरिटीको काम गर्नु सुरु गर्नुहोस्। एउटा मेन भनेको चाहिँ त्यो चाहिँ आफ्नो एउटा चाहिँ लाइक आइडेन्टिटी जस्तो हो, होइन? तपाईँसँग ब्याज छ भने चाहिँ तपाईँ जहाँ पनि काम गर्न सक्नुहुन्छ। इन्डिडमा एप्लाई गरे पनि हुन्छ, एउटा एजेन्सी समातेर सेक्युरिटी काम गरे पनि हुन्छ। तपाईँ चाहिँ जस्तो दुई तिनवटा अप्सन अरू हुन्छ। अनि अर्को भनेको चाहिँ तपाईँको युनि नजिक तपाईँ बसिरहनु भएको छ र तपाईँ काम पनि नजिकै छ लाइक भने चाहिँ साइकलमा आधी एक घन्टा जस्तो भने चाहिँ एउटा चाहिँ साइकल किन्नुहोस्, होइन? ट्रेन ट्राभलमा यति धेरै पैसा खर्च हुन्छ कि, होइन, दिनको 5-10 5-10 गर्दा गर्दै चाहिँ तपाईँ 3 वर्ष ब्याचलर्स पढ्ने हो भने त आफै क्यालकुलेट गर्नुहोस् कि कति पैसा खर्च हुन्छ भनेर। त्यो बिचमा चाहिँ एउटा साइकल लिनुभयो भने it's up to you, electric लिनुहुन्छ अथवा नर्मल लिनुहुन्छ थाहा छैन। अनि इलेक्ट्रिक इलिगल छ भनेर पनि भनिदिन्छु। इलेक्ट्रिकल इलिगल छ, तर 250 वाट मोटरदेखि माथिको चाहिँ इलिगल हो। अर्को चाहिँ थ्रोटल भएपछि इलिगल हो। तर तपाईँकोसँग प्याडल असिस्ट भयो भने तपाईँलाई थ्रोटल पनि चाहिँदैन। जस्तो उकालो होस्, जेसुकै होस्, it will easily चाहिँ जहाँ पनि जान्छ, होइन? प्याडल असिस्टवाला किन्नुहोस्, एउटा साइकल किन्नुहोस्, अनि काम र युनि चाहिँ त्यसले ट्राभल गर्नुभयो भने चाहिँ अलिकति भए पनि तपाईँको चाहिँ पैसा बच्छ। सो त्यही नै हो, होइन? अनि कामहरू खोज्ने भने त अब धेरै भिडियो तपाईँले युट्युबमा स्क्रोल गरिसक्नु भयो होला, how to find the job भनेर। अनि मेरो पनि कति धेरै भिडियो चाहिँ मैले पहिला हालेको छु। अनि रिफरेन्सको कुराहरू पनि छ त्यहाँ, सेक्युरिटीको ब्याजको कुराहरू पनि छ, होइन? अनि कसरी चाहिँ इन्डिडमा एप्लाई गर्ने भन्ने कुरा सबै मैले योभन्दा अघिल्लो भिडियोमा हालिसकेको छु। यो भिडियोमा मलाई हाल्न चाहिनँ, भिडियो धेरै लामो हुन्छ। सो छिट्टै नै नयाँ भिडियोमा भेटौँ ल। अहिले चाहिँ म पिएसडब्लुमा छु अनि म उबर गरिरहेको छु। यदि पिएसडब्लुमा कोही हुनुहुन्छ र उबर गर्न चाहनुहुन्छ भने पनि नि इन्फर्म गर्नु होला, होइन? अनि आफ्नो काम छोड्नुपर्छ भन्ने पनि छैन। म पनि फुर्सदमा, अफ डेको बेलामा, टाइम भएको बेलामा गर्छु। अनि जस राम्रो हुन्छ कमाइ चाहिँ, नराम्रो भन्न मिल्दैन। जस थोरै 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 हुँदा पनि एक महिनामा चाहिँ एउटा राम्रो चाहिँ पैसा सेभिङ हुन्छ अथवा इन्कम हुन्छ भनौँ न। सो त्यही नै हो, आजलाई यति नै। छिटो नयाँ भिडियोमा फेरि भेट्नुपर्छ। अनि तपाईँलाई चाहिँ म अब मेरो नयाँ भिडियोमा चाहिँ मेरो फर्स्ट डेको उबर एक्सपिरियन्स कस्तो थियो भनेर सुनाउँछु। अनि it was so terrible, excited, horrible, होइन? एकदम डरलाग्दो भयानक पनि थियो, एकदम एक्साइटेड पनि थियो। त्यो चाहिँ म छिटो नयाँ भिडियोमा ल्याउँछु। आज tata, bye bye, see you in the next video, have a good day.